जज साहब, भूपेन्द्रले विगतमा निकै अन्याय अत्याचार गर्यो। घरमा श्रीमती हुँदाहुँदै मलाई न्याय दिनु पर्यो जज साहब।
मैले पाउने हरेक अधिकार र हक पाउनुपर्छ। म उसँग सम्बन्ध विच्छेद गर्न चाहन्छु जज साहब।
म भुन्टीलाई कुनै पनि हालतमा आफ्नो नामको समाप्ति दिँदिनँ। ऊ मेरो लागि केही नै गरेको छैन जज साहब।
दर्शकबिनहरू, आज त भूपेन्द्रको खेल नै सकिने सङ्केत देखिएको छ, जसले यति दिनसम्म भुन्टीलाई धोका दियो, अन्याय गर्यो, आफ्नै श्रीमती हुँदै हुँदा प्रेमिकालाई आफ्नै घरमा राख्यो। आज त्यही भूपेन्द्र आफ्नो कर्मको हिसाब दिनुपर्ने मोडमा पुगेको छ। तर सबैभन्दा ठुलो कुरा के हो भने भूपेन्द्रले भुन्टीलाई माया गरेर होइन, आफ्नो करोडौँको सम्पत्ति जोगाउन डिभोर्स दिन नमानेको सङ्केत आजको एपिसोडले दिएको छ। दर्शकबिनहरू, आज अदालतमा छोडपत्रको सुनवाई हुने दिन थियो, सबै तयार थिए, तर भूपेन्द्र भने घरमै बसेर अदालत जाने अस्वीकार गरेको थियो। त्यही बेला दाई भुवनले धेरै सम्झाउँदै, भूपेन्द्र अब जे जति भागे पनि हुँदैन, अब जसरी भए पनि तिमीले भुन्टीलाई छोडपत्र दिनै पर्छ, भुन्टीले पाउने अधिकार दिनै पर्छ, तिम्रो सम्पत्ति नाउँमा भएको सम्पत्ति भुन्टीलाई दिनुपर्छ भनेर भनेका थिए। तर भूपेन्द्रको जवाब सुन्दा सबै छक्क पर्छन्। ऊ ठुलो स्वरमा भन्छन्, म कतै पनि जाँदिनँ, म भुन्टीलाई डिभोर्स पनि दिँदिनँ। दर्शकबिनहरू, यहाँ सबैले सोच्न सक्छन्, जब आफ्नै प्रेमिका अहिले भूपेन्द्रकै घरमा बसेका छिन् अनि भुन्टीसँग सम्बन्ध पनि सकिसकेको छ भने आखिर डिभोर्स किन नदिएको? यही प्रश्नको उत्तर लिएर भुन्टी त्यहाँ पुग्छिन्। भुन्टीले भूपेन्द्रलाई हेर्दा काडा स्वरमा भन्छिन्, नाटक गर्न छोड, मलाई सबै थाहा छ, तिमी अदालत जान डराएको हो, मसँग डराएका छौ, यी सम्पूर्ण कुराहरू मलाई थाहा छ। तिमी अदालत जान डराएको मसँग भएको प्रमाणका कारण मात्र होइन, तिमीलाई सबैभन्दा ठुलो डर मैले मागेको आधा सम्पत्ति हो। मैले पाएको अन्याय, अत्याचार र अपमानको बदलामा आफ्नो कानुनी अधिकार मागेको छु। अदालत पुगेपछि तिम्रो सम्पत्तिको हिसाब खुल्नेछ भन्ने डरले तिमी भाग्दैछौ। दर्शकबिनहरू, यो संवाद सुनेपछि त भूपेन्द्रको अनुहार नै फेरिएको देखिन्छ, किनकि उसलाई राम्रोसँग थाहा छ, यदि अदालतमा सबै प्रमाण पुगे, यदि प्रेमिकासँगको सम्बन्ध विषय खुलेर आयो, यदि भुन्टीमाथि भएको अन्याय पुष्टि भयो भने भुन्टीले मागेको आधा सम्पत्तिको विषयले उसको जीवनै उल्ट्याउन सक्छ। तर यति हुँदा पनि भूपेन्द्र झुक्दैन, ऊ झन् रिसाउँदै चिच्याउँछ, म अदालत जाँदिनँ, म डिभोर्स पनि दिँदिनँ, जे गर्न सक्छौ गर। दर्शकबिनहरू, यति सुन्न साथ वर्षौँदेखि अन्याय सहेर बसेकी भुन्टीको धैर्य टुट्छ। उसले भूपेन्द्रलाई एउटा जोरदार थप्पड हानिन्छ। त्यो झापड केवल रिसको होइन, आफूले सहँदै आएको पीडा, अपमानको प्रतिक्रिया जस्तो देखिन्छ। त्यहाँ उपस्थित भुवनलाई पनि स्तम्भ हुन्छ। दर्शकबिनहरू, अब सबैभन्दा ठुलो प्रश्न उठेको छ। दर्शकबिनहरू, के भूपेन्द्र साँच्चै सम्पत्ति गुम्ने डरले अदालतबाट भाग्न खोजिरहेको हो? भुन्टीसँग भएको प्रमाणले अदालतमा कस्तो असर पार्नेछ? प्रेमिका आफ्नै घरमा रहेको तथ्यले भूपेन्द्रको पक्ष अझ कमजोर बनाउने हो र भुन्टीले मागेको आधा सम्पत्ति अनन्त पाउने छिन् कि भूपेन्द्रले फेरि नयाँ चाल चल्नेछ? दर्शकबिनहरू, अब यो कथा अत्यन्तै विस्फोट मोडमा पुगेको छ। अर्को एपिसोडमा अदालतभित्र हुने प्रत्येक दृश्यले भूपेन्द्रको भविष्य निर्धारण गर्न सक्छ। एउटा निर्णयले सम्पत्ति, सम्बन्ध र प्रतिष्ठा सबै बदलिन सक्छ। अब तपाईँको विचार के छ? भुन्टीले आफ्नो अधिकारको रूपमा आधा सम्पत्ति पाउनुपर्छ कि भूपेन्द्रसँग अझै कुनै यस्तो चाल छ जसले पुरा खेल पल्टाइदिन सक्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। दर्शकबिनहरू, उता भुन्टीलाई आफ्नो सबक सिकाउनका लागि, भुन्टीसँग बदला लिनका लागि, भुन्टीलाई गलत साबित गर्नका लागि जेरीले आफ्नै साथीलाई पैसाको प्रलोभनमा फसाएर पैसा दिएर भुन्टीसँग अब नयाँ सम्बन्ध गाँस्नुपर्छ भनेर दबाब दिइरहेका छन्। उनले भुन्टीको विरुद्धमा नयाँ चाल चलेका देखिन्छ, तर प्रत्येक चाल अहिले असफल हुँदै गइरहेका छन्। दर्शकबिनहरू, के साँच्चै जेरीले आफ्नो चाल सफल पार्न सक्ला त? के साँच्चै जेरीले भुन्टीलाई गलत साबित गर्न सक्ला त? भूपेन्द्रलाई भूपेन्द्रको सम्पत्ति आधा सम्पत्ति दिनबाट बचाउन सक्ला त? यी सम्पूर्ण कुराहरूको जानकारी पाउनका लागि तपाईले भिडियोलाई अवश्य अन्तिमसम्म हेरिदिनुहोला। बिनहरू, गत एपिसोडमा हामीले देखेका थियौँ कि भुन्टीलाई गलत साबित गर्नका लागि जेरीले नराम्रो चाल चलिसकेको देखिन्छ, तर जेरीको चाल चाहिँ बारम्बार असफल भइरहेका छन्। तर पनि उसले उसको जित्नका लागि ऊ पछि हटेका छैनन्, ऊ कहिले पनि हार्न जानेका छैन, हार मानेकै छैन र उसले फेरि त्यो केटालाई जेरीले जसरी भए पनि भुन्टीको लागि भुन्टीसँग सम्बन्ध गाँसेर एउटा नकारात्मक प्रभाव छोड्नु पर्यो, नकारात्मक असर पर्नु पर्यो, त्यसको लागि तिमीलाई म जति पनि पैसा दिन सक्छु भनेर जेरीले त्यो केटालाई भनिसकेका छन् र केटाले पनि अब हुन्छ म अर्को ट्राई गर्छु भनेर पनि भनिसकेको देखिन्छ। भने भुन्टी वा सुकुमाया जुन भुन्टीको रूपमा आएका छन् भूपेन्द्रको घरमा, उसले चाहिँ भोलि जसरी भए पनि वकिलनिर जानुपर्छ, जसरी भए पनि भोलि अदालत पुग्नुपर्छ र भोलि सम्बन्ध विच्छेद गरेर मैले पाउने अधिकार पाउनुपर्छ भनेर भूपेन्द्रलाई भन्दै गर्दा त्यहाँ भुवन र श्रेया पनि हुन्छ। त्यसपछि भुन्टीले चाहिँ अब यो आधा सम्पत्ति मेरो हुने भयो, अब तपाईँहरू अब तल गएर खाना खानुपर्छ, माथि तपाईँहरूलाई बस्न कुनै अधिकार छैन, म तपाईँको देवरको एउटै घरमा पर स्त्रीसँग सम्बन्ध राखेको हेर्न चाहदिनँ, हेर्दिनँ पनि, त्यसैले गर्दा जसरी हुन्छ तपाईँहरू म माथि बस्छु, म माथिल्लो तल्लामा बस्छु, तपाईँहरू तल्लो तल्लामा भएर अब आफ्नो घर परिवार चलाउनु पर्छ भन्दै गर्दा त्यहाँ श्रेया निकै रिसाएको देखिन्छ। त्यसपछि श्रेया र भुन्टीको निकै लामो वादविवाद चल्छ। त्यति मात्र होइन, उनीहरूबीच झैझगडा मात्र होइन, लडाइँ पनि हुने गरेको देखिन्छ। त्यसपछि त्यहाँ दिक्क वाक्क भएर भुवन आएको देखिन्छ। भुवनले पनि भुन्टीलाई निकै सम्झाएको देखिन्छ, तर भुन्टीले फेरि साँच्चै नै पहिला जुन एउटा देवर र बुहारीमाथि गरिने व्यवहार उहाँले गरेको भए आज त्यस्तो दुःख पाउँदैन थियो श्रेयाले। त्यसैले गर्दा तपाईँ हाम्रो बिचमा नआउनुहोस्, हामी जसरी भए पनि यो वाद विवाद मिलाउँछौँ भनेपछि भुवन त्यहाँबाट गएको देखिन्छ। भुवन जाने बित्तिकै त्यहाँ निकै लडाइँ हात हालाहाल भएको देखिन्छ। त्यसपछि समयको अन्तरालपछि दुवैजना शान्त भएर बसेको देखिन्छ। उता भने पुनम र टोक्ले दाई जुन एउटा डेरा लिएर सानो कोठामा खाटै नभए पनि उनीहरू आफ्नो जिन्दगी जीवनयापन गरिरहेका छन्। त्यसपछि त्यहाँ पुनमले एउटा योजना बनाएर उसले आफ्नो बुवालाई घरमै आफ्नो विचित्रको हालत देखाएर अब मलाई चाहिँ म एउटा योजना बनाउँछु र यो योजनामा चाहिँ म टोक्ले वा आफ्नो श्रीमानलाई म काम गर्न गएको बहानामा म घरमा आउँछु र महिना सकेपछि तपाईँले मलाई पैसा दिनुपर्छ भनेर उसले आफ्नो बुवासँग प्रस्ताव राख्दै गर्दाखेरि बुवाले पनि सजिलै स्वीकार गरेर अब त्यसै गर्नुपर्छ भनेर उनीहरूले बात कुराकानी गरेको देखिन्छ।
त्यसरी बिस्तारै बिस्तारै काम गर्दै गर्दाखेरि म पैसा जम्मा गर्छु, पैसा जम्मा गरेपछि एउटा खेत किन्छु र घर बनाउँछु भनेर उसले आफ्नो योजना आफ्नो बुवालाई प्रस्तुत गरिरहँदाखेरि त्यसको केही क्षणमा नै ठ्याक्कै टोकले त्यहाँ आइपुग्छ। जुन कुरा पुनमले आफ्नो बुवालाई भनिरहेको बेला कि यो सबै वास्तविक कुराहरू टोक्लेलाई नसुनाउनु भनेर भन्दै गर्दाखेरि सो कुरा चाहिँ टोक्ले दाइले त्यही बेला आएर सुनेको देखिन्छ। त्यसपछि टोकले दाइले चाहिँ त्यहाँ उनीहरूको क्रियाकलाप, उनीहरूको वार्तालाप सुनिसकेपछि उनी रिसाउँदै रिसाउँदै आफ्नो घरबाट निस्केर, आफ्नो डेराबाट निस्केर पर गएको देखिन्छ। त्यसपछि उनीहरूले कुराकानी गर्दै गर्दाखेरि सो अनुसार नै गर्ने उनीहरूको निर्णय गरेका हुन्छ। त्यसपछि बेलुका टोकले दाइ आउने बित्तिकै पुनः पूनमलाई नभेटिकन वा कुराकानी नगरिकन रिसाएर ऊ त्यहाँ सुतिरहेको देखिन्छ। तर आफ्नो श्रीमान यत्तिकै आफूसँग पहिला हाँस्दै गरेका, बोल्दै गरेका, आफ्नो हरेक क्रियाकलाप सुनाउँदै गर्दै गर्दा आज किन रिसाएको हो भनेर सोध्दै गर्दाखेरि टोक्ले दाइले चाहिँ मसँग अहिले कुरा नगर्नुहोस्, मसँग कुनै अहिले कुरा गर्ने समय छैन, अब सुत्नुपर्छ, रात भइसक्यो, भोलि बिहान गएर काम गर्नुपर्छ भनेर उसले बताएको देखिन्छ। तर पनि पुनमले चाहिँ होइन भन्नुहोस् न के भयो भनेर भन्दै गर्दाखेरि ऊ त्यसपछि मात्र आफ्नो सम्पूर्ण वास्तविकता कुरा खोलेको देखिन्छ। उसले पुनमले आफ्नो बुवासँग गरेका कुरा सम्पूर्ण मैले सुनेको र अब भोलिदेखि मलाई तपाईँको कुनै पनि साथ सपोर्ट नचाहेको, यदि मसँग बस्न सक्दैन भने अहिले नै गइहाल भनेर उसले पुनमलाई भन्दै गर्दाखेरि त्यहाँ पुनम पनि रुँदै रुँदै त्यसको केही क्षण पछाडि त्यहाँबाट आफ्नै घर, आफ्नो बुवाको घर आएको देखिन्छ। राति बुवा सुतिरहेको हुन्छ। त्यसपछि पुनमले चाहिँ त्यहाँ बेल वा घन्टी बजाइसकेपछि वा पुनमले आफ्नो बुवालाई फोन गरिसकेपछि उसको बुवा अचम्मित हुन्छ। यत्रो राति मेरो छोरी कसरी आयो भनेर भन्दै गर्दाखेरि त्यहाँ पुनमले चाहिँ जुन कुरा हामीले गरेका थियौँ त्यो सम्पूर्ण कुरा मेरो श्रीमानले सुनेको र मलाई घरबाट निकालिदिएको भनेर उसले गुनासो आफ्नो बुवासँग पोखेको देखिन्छ। त्यसको भोलिपल्ट पुनम र उसको बुवा टोक्लेको घर गएको देखिन्छ र टोक्लेलाई उसको बुवाले समातेर मेरो छोरीलाई अल्पत्र पार्ने, मेरो छोरीको जिन्दगी बर्बाद बनाइदिने, अहिले आएर मेरो छोरीलाई छोडिदिने, किन यस्तो गरेको भनेर भन्दै गर्दाखेरि तपाईँको छोरीलाई पहिले आफ्नो बानी व्यवहार सुधार्नुहोस्, आफ्नो उसको बानी व्यवहार कस्तो छ तपाईँले थाहा पाउनु भएको छ कि छैन, मैले त उसलाई पहिले नै सुधार्न खोजिरहेको थिएँ तर उसको बानीले गर्दाखेरि मैले आज पनि होइन पहिला पनि उसलाई भनेको हो भनेर टोक्ले दाइले भन्दै गर्दा पुनमको बुवाले चाहिँ निकै झगडा गर्दै गर्दा पनि टोक्लेसँग जित्न नसकेर ऊ आफै अब आफ्नो छोरी पुनम र टोक्ले ज्वाइँलाई मिलाउन खोजिरहेको देखिन्छ। त्यसपछि उसले माफी मागेर भए पनि ऊ आफ्नो छोरीको र आफ्नो ज्वाइँको हात सँगै मिलाएर अब सँगै बस्नुपर्छ भनेर मिलाएर त्यहाँबाट गएको देखिन्छ। दर्शकबिनहरू, त्यसको केही क्षणमा भुन्टी भने भूपेन्द्र आज जुन अदालत जाने दिन थियो त्यो अदालत नगएर देख्दा त्यहाँ भुवनले उसलाई सम्झाउँदै गर्दा त्यहाँ नमानेपछि त्यहाँ भुन्टी गएको देखिन्छ र भुन्टीले चाहिँ सुकुमायाले चाहिँ यदि साँच्ची नै गएन भने म नराम्रो ठान्छु, नराम्रो हुन्छ भनेर भन्दै गर्दा त्यहाँ भूपेन्द्रले हुन्छ जे गर्न मन लाग्छ जसो गर्न मन लाग्छ गर, तर म कदापि जाँदिनँ, के गर्न सक्छस् भनेर भन्दै गर्दा त्यहाँ भुन्टी वा सुकुमायाले त्यहाँ भूपेन्द्रलाई एक झापट हानेको देखिन्छ र सो भाग त्यही अन्त्य भएको देखिन्छ। दर्शकबिनहरू, यसरी हेर्दै गर्दाखेरि सो भाग निकै लामो वा निकै मोडिएर यस्तो घटनामा आइपुगेको छ कि जुन तपाईँ हामीले हेर्नै पर्ने एपिसोड अब हामीले हेर्नु नै पर्ने हुन्छ। भुन्टीको नयाँ भाग हामीले हेर्दै गर्दाखेरि अवश्य नै थाहा पाउनेछौँ कि अब भूपेन्द्रले जेरीसँग सम्बन्ध राख्छ वा भुन्टीलाई आफूसँग छोडपत्र गरेर भुन्टीले पाउने आधा सम्पत्ति दिन सकिन्छ वा दिन्छ होला। जेरीले अब कुनै नयाँ चाल बनाउँछ होला वा यता श्रेयाले चाहिँ फेरि अब श्रेया र जेरी मिलेर भुन्टीलाई घरबाट निकाल्न सक्छ होला? यी सम्पूर्ण कुराहरूको जानकारी हामी तपाईलाई आगामी भिडियोमा दिने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद।